उहाँ यहाँ हुनुहुन्न, किनकि उहाँले भन्नुभए बमोजिम उहाँ जीवित भई उठ्नु भएको छ। आओ उहाँलाई राखिएको ठाउँ हेर। नमस्ते, जय मसीह। जीवनको आशाद्वारा प्रसारित वचनको ज्योतिमा यहाँहरूलाई स्वागत छ। मृत्युमाथिको महान विजय। भोलि इस्टर सन्डे हो, तर आजको यो पर्खाइको दिनमा हामी मनन गरौँ, के चिहानको त्यो विशाल ढुङ्गाले वास्तवमै परमेश्वरलाई थुनेर राख्न सक्थ्यो? इस्टरको त्यो घटना भएको बिहानीले मानव इतिहासमा एउटा यस्तो प्रश्न चिन्ह खडा गरिदियो जसको उत्तरले आज पनि करोडौंको जीवन बदलिरहेको छ। धेरैले सोध्ने गर्छन्, यदि उहाँ परमेश्वर हुनुहुन्थ्यो भने किन मर्नुभयो त? तर इस्टरको रहस्य नै यही हो, उहाँ मर्नुभयो ताकि मृत्युमाथि सदाको लागि विजय पाउन सकियोस्। यसै महान सत्यको प्रमाण हामी मत्ती 28:6 पाउँदछौँ, जहाँ लेखिएको छ, उहाँ यहाँ हुनुहुन्न, किनकि उहाँले भन्नुभए बमोजिम उहाँ जीवित भई उठ्नु भएको छ। आओ उहाँलाई राखिएको ठाउँ हेर। यो सन्देशले संसारलाई देखाउँछ कि क्रुस कुनै हार थिएन, बरु यो एउटा यस्तो ठूलो जित थियो जहाँ मृत्यु आफै हार्न पुग्यो। इस्टरको वास्तविक अर्थ के हो? यसको अर्थ हो पूर्ण उत्थान, जसको अर्थ हुन्छ मरेको अवस्थाबाट फेरि जीवित हुनु। यो केवल एउटा ऐतिहासिक घटना मात्र होइन, तर यो त परमेश्वरको प्रेम र न्यायको सङ्गम हो। यदि उहाँ परमेश्वर हो भने किन मर्नुभयो भन्ने प्रश्नको गहिरो उत्तर यो हो कि येशू असहायिक भएर मर्नु भएको होइन, बरु उहाँले स्वेच्छाले आफ्नो प्राण अर्पण गर्नुभयो। न्यायको माग पूरा गर्न रगत बगाउनु आवश्यक थियो। हामीलाई थाहा छ, एउटा भत्किएको सम्बन्ध जोड्नको लागि मूल्य तिर्नुपर्छ र हाम्रो पापले परमेश्वरसँग तोडेको त्यो सम्बन्ध जोड्न येशूले आफ्नो जीवनको मूल्य तिर्नुभयो। उहाँ मर्नुभयो किनकि उहाँ पूर्ण मानव हुनुहुन्थ्यो, तर उहाँ बौरी उठ्नुभयो किनकि उहाँ पूर्ण परमेश्वर हुनुहुन्थ्यो। यदि उहाँ नमर्नु भएको भए हाम्रो पापको ऋण तिरिने थिएन र यदि उहाँ नबौरिनु भएको भए मृत्यु नै अन्तिम सत्य हुने थियो। त्यसैले इस्टर एउटा योजनाको सफल समापन र नयाँ सृष्टिको सुरुवात हो। हामी इस्टर किन मनाउँछौँ? हामीले इस्टर मनाउनुको कारण यो हाम्रो अस्तित्वको प्रमाण हो। हामी यो यस कारण गर्छौँ किनभने यसले हामीलाई जीवित आशा दिन्छ। इस्टर मनाउनु भनेको केवल चर्चमा जाने, मिठो मिठो खाने मात्र होइन, तर यो त मृत्युको डरबाट मुक्त हुने घोषणा हो। जब हामी जीवनका कठिन परिस्थितिहरू, निराशा वा अन्धकारसँग जुधिरहेका हुन्छौँ, इस्टरले हामीलाई सम्झाउँछ कि चिहान रित्तो छ। यसको अर्थ यो हो कि अब अन्धकारको शक्तिसँग हामीलाई तर्साउने कुनै अधिकार छैन। हामी यो उत्सव यस कारण मनाउँछौँ किनभने यसले हाम्रो विश्वासलाई जीवित राख्छ। हामी एउटा मृत दर्शनलाई होइन, तर एक जीवित परमेश्वरलाई पछ्याउँछौँ जसले मृत्युलाई एउटा सामान्य विश्राममा बदलिदिनु भएको छ। हामी यो इस्टरलाई हाम्रो जीवनमा कसरी प्रयोग गर्न सक्छौँ त? इस्टरलाई हामीले एउटा शक्तिशाली हतियारको रूपमा प्रयोग गर्नुपर्छ। जब तपाईँको जीवनमा कुनै परिस्थिति मृत्युतुल्य देखिन्छ, तब तपाईँको सपना वा सम्बन्धहरू सकिएको जस्तो लाग्छ, तब इस्टरको शक्तिलाई सम्झनुहोस्। यसलाई एउटा नयाँ सुरुवातको अवसरको रूपमा लिनुहोस्। इस्टरको अर्थ यो हो कि अब हाम्रो जीवनमा कुनै पनि कुरा अन्त्य हुँदैन। ख्रिस्टमा हरेक अन्त्य एउटा नयाँ सुरुवात हो। यसलाई जाऊ र भन भन्ने एउटा मिसनको रूपमा प्रयोग गर्नुहोस्। जसरी ती स्त्रीहरूले येशू बिउतनु भएको खबर लिएर गयो, त्यसरी नै हामी पनि यो संसारमा आशा बोकेर जानुपर्छ। संसारले हार र अन्त्य देख्ने ठाउँमा हामीले नयाँ जीवन देख्नुपर्छ। आज हामी आफै पनि अँध्यारोबाट उज्यालोमा आउनुपर्छ र अरूलाई पनि त्यही उज्यालोमा ल्याउनुपर्छ। सबैलाई इस्टरको शुभकामना हुन्छ। हजुर सबैजनालाई परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस् र हामीसँग थप कुराकानी गर्न चाहनुहुन्छ भने हामीलाई मेसेज गर्न सक्नुहुनेछ। जय मसीह।